धादिङबेसीको सिरान बजार स्थित क्याम्पसचोकदेखि पुछारबजारसम्म व्यवस्थित सडकपेटी निर्माण कार्य सुरु भएको छ। व्यवस्थित सडकपेटी निर्माणपछि व्यवस्थित पैदल यात्रा हुने अपेक्षा गरिएको छ। सडकपेटी निर्माण भएपछि बिहान 9 बजेदेखि 10 बजे र अपराह्न 4 बजेदेखि 5 बजेसम्म विद्यार्थी र कर्मचारीहरूलाई आवत जावत सहज हुने अनुमान गरिएको छ।
जनताहरू जम्मै अब यो बिचबिच सडकबाट हिँड्थ्यो। अहिले पेटी बनाइसकेपछि तपाईँको जनताहरू जम्मै अब पेटीबाट हिँड्ने भयो, दुर्घटना कम हुने भयो। त्यसले धेरै खुसी लागिरहेको छ।
व्यवस्थित सडकपेटी नहुँदा बिहान र बेलुका कार्यालय समयमा सडक पैदल यात्रुकै कारण अस्तव्यस्त बन्ने गरेको छ। सडकपेटी व्यवस्थित हुँदा पैदल यात्री र पसलको दूरी कम हुने भएकाले आफ्नो व्यवसाय बढेमा स्थानीय व्यवसायीहरू आशावादी भएका छन्।
सडक पेटी बन्द गरेर चाहिँ अब धेरै राम्रो छ। यसलाई पैदल यात्रुहरूलाई पनि सेफ छ अनि बजारको सो पनि राम्रो हुन्छ। यसले गर्दा चाहिँ खासै यसले असर गर्दैन, यसले झन् व्यापार चाहिँ बढाउँछ जस्तो लाग्छ मलाई। किनभने मान्छेहरू पहिला रोड रोड हिँड्थे, तर किनभने अब पेटीबाट हिँड्दाखेरि तपाईँको पसलहरू पनि देख्छ अनि त्यसले गर्दा पनि व्यापारलाई त खासै असर गर्दैन।
सडकपेटी नहुँदा पैदल यात्रुहरू सडकबाट हिँड्ने हुँदा दुर्घटनाको जोखिम पनि बढी हुने गरेको छ। पैदल यात्रीलाई बढी महत्त्व दिएर पहिले सडकपेटी निर्माण गरिनुपर्ने भए पनि त्यसो हुन नसक्दा सडक निर्माण भएको वर्षौंपछि सडक पेटीको आवश्यकता महसुस गरिएको छ। सडक निर्माण गर्दा 1 देखि 2 मिटर भाग पैदल यात्रुका लागि सडकपेटी राख्नै पर्ने मापदण्ड भए पनि मापदण्ड विपरीत बनेका कारण सडक अव्यवस्थित बनेको थियो। त्यही अव्यवस्थित योजनाका कारण अहिले बन्ने सडकपेटी समेत पूर्ण अपाङ्ग मैत्री नबन्ने अवस्था आएको छ।
मलाई एकदम राम्रो लागिरहेको छ, किनकि पहिला अब यो पेटी नबनाउँदाखेरि बाटा हिँड्ने मान्छेलाई पनि एकदम खाल्टाखुल्टी एकदम असजिलो भइरहेको थियो, उता गाडीको डर पनि भइरहेको थियो। अहिले यो जब यो पेटी बनाउनु भयो नि नगरपालिकाले, जब यो काम गर्नुभयो, उहाँहरूलाई पनि हिँड्न पनि एकदम सहज।
नीलकण्ठ नगरपालिकाको धादिङबेसी बजारको मुख्य र भित्री सडकहरूमा सडकपेटी निर्माण गरिने भए पनि पहिलो चरणमा यहाँ 5वटा टोललाई समेटेर सडकपेटी निर्माण थालिएको छ। नगरपालिकाको 1 करोड रुपैयाँको लगानीमा टोल सुधार समितिहरूले सडकपेटी निर्माणको थालनी गरेका हुन्।
धादिङको एउटा छुट्टै मुहार ल्याउने एउटा हिसाबले नगरपालिकाले 1 करोड रुपियाँ दाम हामीसँग छ। 1 करोडमध्ये सडक पेटी बनाउनु पर्यो भनेर महासमितिमा कोर्डिनेसन गरेकै हो, हामीहरू गएको हो। तर चाहिँ महासमितिबाट सबै एकचोटि गर्नुभन्दा टोल टोलले चाहिँ छुट्टै छुट्टै गरेर छुट्टै छुट्टै समिति बनाएर टोलमा चाहिँ उपभोक्ता समिति, त्यही टोल सुधार समितिका पदाधिकारीहरूलाई उपभोक्ता समितिको परिणत गरेर राखेर सबै टोलबाट चाहिँ सडक पेटीहरू निर्माण हुँदैछ।
34वटा टोल सुधार समितिको छाता संगठन टोल सुधार महासमितिले सडकपेटीको निर्माणमा उपभोक्ता र नगरपालिकाको बीच समन्वयको भूमिका निर्वाह गरिरहेको छ। स्थानीय स्तरमा निस्किएका सानातिना समस्याहरूलाई सहजीकरण गर्दै टोल सुधार महासमितिले सडकपेटी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। व्यवस्थित योजना बिनै सडक बन्दा धादिङबेसी बजार क्षेत्र लामो समय अव्यवस्थाको शिकार बनेको छ भने अहिलेसम्म अपाङ्ग मैत्री फुटपाथ नबन्ने अवस्था आएको छ। यसबाट पाठ सिक्दै नयाँ बन्ने सडक दीर्घकालीन सोचसहित सबै मापदण्ड पूरा गरेर बनाउने प्रेरणा लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।